जे भए पनि पर्वत हाम्रो स्कुलको व्यवस्थापन समितिको मान्छे हो। उसको यो गाउँमा आफ्नै इज्जत छ। यसरी तैँले घरमा गएर हात हाल्न मिल्छ?
व्यवस्थापन समितिको मान्छे भन्दैमा त्यसरी अर्काको बहिनीलाई बिच बाटोमा हात हाल्न मिल्छ?
भने त मैले आवेशमा आएर गल्ती गरेँ, त्यसको लागि माफी पनि त मागेको थिएँ।
माफी मागेर हुन्छ? अर्काको छोरी चेलीमाथि हात उठाएपछि माफी मागेर सुख पाइन्छ? मलाई यो सब राम्रोसँग थाहा छ। तैँले यो सब पहिलाको रिस पोख्नलाई गरिरहेको छस्।
नचाहिने कुरा नगर, के रिस फेर्नु छ तमुलासँग?
धेरै नाटक नगर। तँ त्यो गरिमासँग मिलेर हामी सबलाई सक्न खोजिरहेछस्।
ए भगवान, कतिचोटि भन्नु मैले, गरिमासँग मेरो त्यस्तो केही पनि छैन। एउटा मानवताको हैसियतले उसलाई मैले मेरो घरमा राखेको हो। तिमीहरूलाई सिद्ध्याएर मलाई के फाइदा हुन्छ?
तिमीहरूको प्लान मैले बुझिसकेको छु। तिमीहरू दुईजना मिलेर मेरो सम्पत्ति हडप्न खोजिरहेको छौ।
के सम्पत्ति छ तमुलाको? कति न करोडपति जस्तो कुरा गर्दो रहेछ। तमुलाको सबै सम्पत्ति जोडजाड गर्ने हो भने नि मेरो सम्पत्तिको एक छेउ पनि पुग्दैन। ठुलो कुरा गर्दो रहेछ। तँलाई मसँग त्यस्तै समस्या छ भने नबोल मसँग। तमुलाहरू नबोलेर केही पनि फरक पर्दैन। अरू केही पनि होइन, मैले गरिमालाई मेरो घरमा राखेको भएर तिमीहरूको पछाडि आगो बलेको हो। अब त ढुक्क हो, गरिमालाई मेरै घरमा राख्छु, जिन्दगीभर राख्छु। के गर्छस्?
राख्न कसले नराख भनेको छ? रखोटी बनाएर राख्छस् कि स्वास्नी बनाएर राख्छस्? राख। आखिर ब्याजमा त्यो छोरी पाएकै छस् क्यारे?
के भनिस्?
होइन, तिमीहरू यहाँ समस्या सुल्झाउन आएको कि बल्झाउन आएको?
यस्ता मूर्खसँग झगडा गरेर आफ्नै बदनाम गर्नु छैन मलाई। गोबर भरिएको दिमाग।
तैँले पर्वतसँग झगडेर ठुलो गल्ती गरिस्। उसले चाह्यो भने तँलाई स्कुलबाट निकाल्न सक्छ, यो कुरा बुझेको छस् तैँले?
त्यसको बाउले दिएको जागिर हो निकाल्नलाई? बकैदा नाम निकालेर खाएको जागिर हो। कसरी निकाल्दो रहेछ म पनि हेर्छु।
ओइ जगते, रिसाएर हिँडिरहेछस् त, के भयो?
त्यो मुला पर्वतले के सोचेको? त्यसले धम्क्याएर धम्किने मान्छे हो म?
होइन के भन्छ, के गर्यो र पर्वतले?
त्यसले मलाई स्कुलबाट निकाल्छ रे। म पनि हेर्छु कसरी निकाल्दो रहेछ।
अब व्यवस्थापन समितिको मान्छे हो, तेरो विरुद्ध बहुमत पारित गर्यो भने त निकाल्न सकिहाल्छ नि। खासमा कुरो चाहिँ के भयो भन् त?
झगडा पऱ्यो त्योसँग मेरो। सृष्टिलाई बिच बाटोमा थप्पड हानेछ, अनि त्यसो घरमा गएर झगडा गरेँ।
कस्तो मुला रहेछ यार, केटी मान्छेलाई कहीँ त्यसरी हात हाल्न मिल्छ?
त्यही गरिमा चण्डालीको कारण हिरो भएको हो त्यो।
साँच्ची गाईकै सुनेको थिएँ, अहिले गरिमा त्यही पर्वतीकोमा बसिरहेको छ अरे होइन?
त्यही भएर त न्यु खोजिरहेछ हामीसँग।
तमुला पनि पातै होस् के, आफ्नी स्वास्नी त्यसरी खुलेआम पर पुरुषको घरमा बस्दा पनि लाटोले पापा हेरे जसरी ट्वाँ हेरेर बसेको छैन।
मेरो स्वास्नी होइन त्यो।
तेरो स्वास्नी नभएको भए त्यत्रो दिन के गरी बसी तेरो घरमा? सारा गाउँलाई थाहा छ गरिमा तेरो स्वास्नी हो भनेर। बरु भन्न दुईटा स्वास्नी तैँले पाल्न गाह्रो भयो भनेर। त पनि नामर्दै होस् के।
साले नामर्द भन्छस्?
नामर्दै त होस् नि, नत्र गरिमालाई घोडा टेकाएर राखिहाल्थिस् नि आफ्नै घरमा।
दुईटा स्वास्नी बिहा गरेर मर्द हुने भएदेखि सबैले दुईटा स्वास्नी बिहा गर्थ्यो होला। जसको चाहिँ एउटा भएको स्वास्नी पनि छोडेर पहिला गई, उसैले मलाई सिकाउने के मर्द के नामर्द भनेर।
स्वास्नी पहिला गयो भने सबले हेर्छ यार मलाई। अब यसपालि चाहिँ एउटा स्वास्नी बिहे गर्छु गर्छु।
के भो, के कुरा गरे हेड सरले?
के कुरा गर्थे र? तँसँग किन झगडा गरेको? तेरो जागिर जान्छ भन्दै थिए।
आइन्दा यस्तो गर्दिनँ भनेर माफी मागिन्छस् त?
किन माग्ने हो माफी? गल्ती हामीले होइन, त्यसले गरेको हो। बरु त्यो आएर मेरो खुट्टा समातेर माफी माग्नुपर्छ।
तिललाई पहाड बनाउने कुरा नगर त। पर्वतीले त्यति बेलै भनेको थियो आवेशमा आएर हात उठ्यो माफ गर्नु भनेर। तिमीहरूले नि होइन यति सानो कुरालाई ठुलो बनाएको।
जे नहुनु थियो भयो, अब झगडालाई लम्ब्याएर केही पनि फाइदा छैन। एउटै गाउँठाउँको मान्छे हौँ हामी, हरेक कुरामा एकअर्काको सहयोग चाहिन्छ। त्यही भएर भनेको मान्नुहुन्छ भने गएर माफी माग्नु।
माफी मागेर कोही पनि सानो हुँदैन।
तेरो बुढाको जागिर जान्छ भनेर डरा कि? टेन्सन नली, कुनै माइकालाले तेरो बुढाको जागिर खोज्न सक्दैन।
कुरा जागिर खोज्न सक्छ सक्दैन भन्ने होइन, कुरा कसले गल्ती गरेको हो उसले माफी माग्नु पर्छ भन्ने हो।
धेरै सोझो नबन्नु बा, गल्ती सरासर त्यसको छ। एक त हाम्रो दुश्मनलाई लगेर पालेको छ, अर्को त मलाई बाटोमा झापड हान्यो। त्यसको स्वास्नी हो म झापड हान्नलाई?
धेरै कुरा नलम्ब्या, अब जिन्दगीभर त्यहीसँग झगडा गरेर बस्छस्? मान्छे हो कि पशु होस् त? भातै खान्छस् त के घाँस खान थालिस्? हेर्नु यसको भुर्की। हेर जगत,
तपाईँ पनि अरूलाई केही भन्न सक्नुहुन्न, खालि छोराछोरीलाई गाली गर्नुहुन्छ। जा सिता गएर जगतलाई फका।
ल अबदेखि यो घरमा म केही पनि बोल्दिनँ। जो जसलाई जे जे गर्न मन लाग्छ गर।
भयो त, सकेन अब। एउटै कुरामा कति टेन्सन लिएर बस्नुहुन्छ भन्नु त?
त्यसले सृष्टिमाथि हात उठाएको छ।
तपाईँले पनि त गएर त्यसको छाती समाउनु भयो। एउटा दाइले आफ्नो बहिनीको लागि गर्नुपर्ने कर्तव्य निर्वाह गर्नुभयो। अब मनमा धेरै रिस पालेर के काम भन्नु त?
अझ त्यो हेडसरले मलाई धम्काइरहेको थियो, पर्वतीले चाहे भने मलाई स्कुलबाट निकाल्न सक्छ अरे। दुईजना मिलेर मलाई धम्काउन बोलाएका रहेछन्।
हरेक कुरालाई नराम्रो नजरले नहेर्नु न। उहाँहरूले तपाईँलाई सम्झाउनु भएको पनि त हुनसक्छ।
तँ त्यहाँ थिइस् र तँलाई थाहा हुन्छ, सम्झाएको र धम्काएको म बुझ्दिनँ। जतिखेर पनि त्यसकै पछि लिएर बोल्छ यार। तँ मेरो स्वास्नी हो कि त्यसको स्वास्नी होस्?
के कुरा गर्नुभएको यस्तो?
अनि किन जति बेला पनि त्यसैलाई चढाएर बोलिराखिछस्? तेरो पहिले गएर त्यसको खुट्टा समाएर मबाट गल्ती भयो मलाई माफ गर्दै भनेर मैले त्यसलाई माफी माग्दा त खुसी हुन्छस् होइन? मैले त्यसको गएर खुट्टा ढोगेको हेर्न चाहन्छस्?
मैले त्यस्तो भन्न खोजेको होइन।
अनि कसो भन्न खोजेको होस् त?
मैले त बस यो झगडालाई नलम्ब्याउनु भन्न मात्र खोजेको हो।
लम्याउने मात्र होइन, उस्तै पर भने त्यसको गर्दन छिनाइदिन्छु।
कहाँ जान्ला जगत? ए जगत, नबोलिकन हिँड्यो पो। फकाउन पठाएको उल्टै रिस उठाइ कि क्या हो? के भयो जगत त हान्नेर गयो त।
जति सम्झाए पनि कुरै बुझ्नुहुन्न, उल्टै रिसाएर जानुभयो।
फुक्क तेरो जिन्दगी। त्यति चाहिँ अब एउटा लोग्नी पनि फकाउन सकिन छैन। अब भरे त्यसले पुष्टकारी खान्छ त।
खै
कस्तो खै भन्छ, त्यसले पुष्टकारी खाएन भने त बर्बाद हुन्छ। जसरी भए पनि त्यसलाई खुवाउनु पर्छ।
रिस उठेको बेलामा केही भन्नुहुन्न, झन् रिसाउनुहुन्छ।
रिसाउँछ भनेर हुन्छ? झन् झाँक्रीले एक दिन नबिराइकन खुवाउनु भनेको छ। होइन छोरो चाहिँदैन कि क्या हो तँलाई? हेर बुहारी, यो घरको पहिलो सन्तान त छोरै हुनुपर्छ, त्यसपछि जेसुकै पा मतलब छैन मलाई।
तपाईँ चिन्ता नलिनु आमा, म भरे जसरी भए पनि उहाँलाई पुष्टकारी खुवाएरै छोड्छु।
हेर बुहारी, तैँले छोरै पाइस् भने म तेरो खुट्टै ढोक्छु, आँगनमा गएर छमछमी नाच्छु, सारा गाउँलेलाई मेरो नाति भयो भनेर लड्डु बाँड्छु।
जति सोच्दिनँ भन्छु त्यसकै कुरा मात्र दिमागमा आउँछ। अरू कोही नभएको घरमा एउटा केटा मान्छे र केटी मान्छे मात्र बस्दाखेरि केही नहोला भने भन्न सकिन्छ? अझ दुनियाँको अगाडि बेसहारालाई सहारा दिएको भनेर समाजसेवी बन्न खोजेको ढोङ पार्छ। त्यस्तै मन परेको भए बिहे गरेर स्वास्नी बनाए भइहाल्यो नि, के खान नौटङ्गी पार्नु पर्यो। छी, फेरि त्यसकै कुरा दिमागमा याद आयो। त्यो हरामीको लागि त्यसले मलाई थप्पड हान्यो। तिनीहरूको बिचमा केही नभएको भए त्यसले मलाई यत्तिकै थप्पड हान्थ्यो। त्यसलाई म जिन्दगी माफ गर्दिनँ। अबदेखि त्यो मेरो जीवनको ठुलो शत्रु हो। त्यसको अनुहार त जिन्दगी हेर्न नपरोस् भगवान्।
अझै रिस मरेको छैन तेरो?
त्यसको कुरा नगर्नु मसँग।
त्यसो कुरा कसले गरेको छ र? रिस पो मरे कि मरेन भनेर सोध्या। उता दाइ रिसाउने, यता बहिनी रिसाउने।
त्यो न बाउपट्टिको न आमापट्टिको। त्यसले मलाई गालामा थप्पड हान्दाखेरि नरिसाएकै गिच्चा हाँसेर बस्नु त।
गएर भुत्ल्याइहाल्यौ नि त हामीले त्यो चण्डालीलाई, हिसाब बराबर भइहाल्यो नि। अब पर्वतेलाई पनि तेरो दाइले कुटिहाल्यो। छोड्दे अब, धेरै सोचेर नबस।
जे भए पनि त्यो गरिमा र पर्वतेको लसपस छ, हेरिराख्नु। पर्वतेले नै बिहे गर्छ त्यो गरिमालाई।
अब गर्न दिएन त हामीलाई के को टनटन। बरु झन् राम्रै भयो, कुचोले बढार्न पर्ने कसिङ्गर हावाले उडाएर लग्यो।
अरू कोही केटी नपाएर त्यही गरिमा देख्यो त्यसले। मलाई सब थाहा छ, त्यसले मलाई देखाउन खोजेको, जलाउन खोजेको।
होइन के भन्छ यो? तँलाई चाहिँ किन जलाउन खोज्या त्यसले?
किनकि म
तर जे भए नि यार, त्यो गरिमालाई चाहिँ तेरो घरबाट निकाल्नु हुँदैन थियो। नुन खान्छौँ हामीले त्यसको बाउको।
नुन खाइन्जेल नुनको सोझो पनि त गरेकै हो नि। त्यहाँमाथि थोडी मैले निकालेको हो र मसँग लाग्छ भनेर मेरो दिदीले जबरजस्ती निकाल्थे, म के गरौँ त?
तँ मुला पनि कम्तीको त कहाँ छस् र? राम्री केटी देख्नु हुँदैन पछि लागिहाल्छ। त्यही भएर निकालेकी हो तेरो दिदीले गरिमालाई।
कसम यार, अरू 2-4 दिन बस्यो भए त स्योर पट्टाइदिन्थ्यो।
अब के गर्छस्, तेरा भाग्य लेखेर रहन्छ। अहिले पर्वतले मोज गरिरह होला।
छोड्दै मुला, जगतले केही गर्न सकेन त अरूले मोज गरिहाल्छ नि।
सही हो, एकदम सही हो।
जगत होइन
के गरिमा त पर्वत कहाँ गएर बसेको रहेछ नि अहिले।
नाम नलि मलाई त्यसको।
फेरि स्वास्नी भएर बस्छु भनेर आएकी हो, तैँले पनि स्वास्नी स्वीकारेकै होस्, अहिले नाम नली भनेर हुन्छ?
कसरी सकेको हो आफ्नो स्वास्नी अर्का कहाँ गएर बसेको हेर्न? म भएको भएदेखि पर्वत कहाँ गएर आगो लगाइदिइसक्थेँ।
तँ मेरो स्वास्नी होइन भनेको सुनिनस्? तँ जहाँसुकै जाओस् जेसुकै गरोस् मलाई मतलब छैन।
रक्सी खान्छस्?
मैले छोडिसकेँ।
बाघले मासु खान छोड्यो भने त हामी पत्याउँछौँ, बरु पैसा छैन भन्न हामी खुवाउँछौँ।
त्यही त, धेरै नसोच क्या। ल आज हाम्रो तर्फबाट पार्टी भयो तँलाई। तर यार जगते, तँलाई त्यो गरिमाले लास्टै टेन्सन दियो है, कसरी सहन सकिस् भन् त?
कसरी सहे मलाई मात्रै थाहा छ। निस्केर गएपछि आनन्द होला भनेको अझै न्यु खोजिरहेको छ यार मसँग।
अझै न्यु खोजिरहेको थिएँ?
अनि के त, अस्ति बिच बाटोमा पर्वतलाई भनेर मेरो बहिनीलाई पिट्न लगाइछे। मलाई पनि झनक्क पारो तातो त्यसको घरमै गएर बजाइदिएँ। सृष्टि र आमा भएर भुत्ल्याउनु भुत्ल्यायो त्यो कुकुर्नीलाई।
भनेपछि हिसाब बराबर बनाइस् नि त?
हिसाब त बराबरी बनाएँ, तर त्यो सालाले हेडसर कहाँ बोलाएर मेरो जागिर खाइदिने कुरा गर्छ। त्यसको बाउले दिएको जागिर हो त्यो।
ए तेरो स्वास्नी पनि लाने, उल्टा जागिर पनि खाने कुरा गर्छ?
त्यस्ता स्वास्नी त लगे लगोस्, चाहिएको छैन मलाई।
तर जसले जे भने पनि गरिमा तेरो स्वास्नी हो भन्ने कुरो गाउँभरिका मान्छेलाई थाहा छ। अझै पनि तेरो हक बन्छ गरिमा माथि।
साला पर्वते अर्काको सेकेन्ड ह्यान्ड स्वास्नी लगेर हिरो बन्दो रहेछ।
म भएको भए त त्यसको घरमै गएर अर्काले फालेको स्वास्नी लगेर हिरो बन्छस् भनेर थर्काइदिन्थे।
कि जाने हो अहिले गएर थर्काइदिने हो क्या?
भयो छोडिदे, त्यो मुलाको मुख पनि हेर्न मन छैन मलाई।
डराइसिक्या हो त।
होइन, यो त डरायो।
डरायो डरायो, जगतै पर्वतेसँग डरायो।
त्यो जाबोसँग किन डराउने हो र?
होइन डरायो डरायो, पर्वतेसँग जगतै डरायो है।
डराएको छैन भनेको सुनिनस्? मैले लात हानेर निकालेको स्वास्नी लानेसँग म किन डराउने हो र?
त्यसो भएदेखि जाउँ त त्यसका घरमा गएर त्यसलाई थर्काउँ, जे पर्ला पर्ला।
साँच्चै भने हो?
ख्याल गर्छु जस्तो लाग्छ कि क्या यसलाई।
ल
एकछिन पक, खुवाउँछु भनेर आएपछि पैसा तिर्नु परेन।
छिटो आइज, अहिले गएर थर्काएर आउने।
पक साउनी कति
त्यो आइज न,
ल
आइज।
सुन है, च्यापु भत्किने गरी हान्नुपर्छ है, तैँले सिकाउनु परेन त।
मैले तिमीहरूले त्यसलाई थर्काउन सक्दिनँ भनेको होइन? हेर आज म कसरी थर्काउँछु देखाउँछु तिमीहरूलाई।
आँखा फुट्ने गरी हेर्ने हो।
ओए पर्वते, बाहिर निस्के। मैले घरबाट लात हानेर निकालेको स्वास्नीलाई राखेर हिरो भन्छस्? बाहिर निस्क्यो भनेको कहाँ छस्?
बाबा, मम्मी र अङ्कल कामको लागि कुरा गर्न जानु भएको छ। म त घरमा एक्लै छु।
तिमीलाई त्यसले दुःख त दिएकी छैन नि?
छैन। बाबा, मलाई कस्तो घरको र ठुलो मम्मीको याद आइरहेको छ। अब म कहिले घरमा आउन पाउँदिनँ हो?
कसले भन आउन पाउँदिनौ? त्यो तिम्रो पनि घर हो, तिमीलाई जहिले मन लाग्छ त्यहिले आउन पाउँछौ।
म त्यहाँ आएँ भने मम्मी रिसाउनुहुन्छ। मम्मीले भन्नुभएको तपाईँहरू नराम्रो मान्छे हो रे, तपाईँहरूले मम्मीलाई दुःख दिनुभएको रे।
पाठ पढाउन भ्याइसकेछ त्यसले। ल भन, तिमीलाई मम्मी चाहिन्छ कि बाबा?
मलाई त दुवैजना चाहिन्छ।
एकजना रोज, बाबा कि मम्मी?
मम्मी।
त्यसो भए तेरै मम्मीसँग बस, भन्नु पर्दैन मलाई बाबा साबा। जस्तो आमा त्यस्तै छोरी।
अरे टिसीको एउटा मात्रै गाग्री बोकेर कता?
गाग्री लिएर कहाँ जान्छन्? पानी लिन जान लाएको।
धेरै मुखमुखी नलगा है केटा, तेरो ढाडमा खिया लागेको छ अरे, एउटा मात्रै गाग्री बोकेर जान्ला, खुरुको अर्को पनि लिएर जा।
म पनि मान्छे हुँ, मिसिन होइन, मलाई पनि गाह्रो हुन्छ। बरु 10 चोटि पानी ल्याउँछु, तर एकैचोटि दुईवटा गाग्रीमा पानी ल्याउन सक्दिनँ।
अच्छा, यसले त साह्रै पो हेर्नु थाल्यो त। यसको चुरीफुरी निकै बढ्दैछ, यसको बोसो नपगालिकन ठेगानमा आउला जस्तो छैन त यो।
के भयो? कोसँग एक्लै फतफताइरहेको केसरी?
किन आउनु नि, त्यही रमेशसँग कराइरह नि, त्यसको पारा देखेर आफ्नो यहाँ कन्सुरीको रौँ तातिरहेछ।
के गर्यो फेरि त्यसले?
के गरेन भन्नु न, सधैँ त दुईटा गाग्री लिएर पानी ओसार्थ्यो, आज एउटा मात्रै किन लिएर गएको, अर्को पनि लैजा भनेको त मान्छे हो म मेसिन हो र भनेर उल्टो जवाफ फर्काउँछु त बा।
छोडिदेऊ नि त, जसरी भए पनि तिम्रो घरमा पानीको अभाव नभए भएन।
अँ, दिनभरि त्यसलाई त्यो पानी मात्रै ओसार्न लाएर बाँकी काम चाहिँ त्यसका कुन चाहिँ मरेका बाउ आएर गर्छ अरे।
त्यही भएर हाम्रा बाबुबाजेले आफ्नो घरमा काम गर्नेलाई पढाउँदैन थिए, नत्र जान्ने भएर हेपिहाल्थे। त्यही भएर यो गोबर स्वाँठ पनि जान्ने भएर हक अधिकार माग्ला भनेर नपढाएको। कहाँबाट त्यो सिटेको गाउँको हेडमास्टर आएर पढाउन भ्याइहाल्यो। त्यही भएर आजकल यसको भुइँमा खुट्टै छैन।
त्यसरी त हुँदैन है बुढा, त्यसको मनोबल दिनका दिन बढ्दै गइरहेछ।
यस्तै पारा हो भने कुन दिन त्यसले हामीलाई काममा जोताएर आफै मालिक बनेर बस्छ। बेलामा त अलग हुनुहोस् है, नत्र पछि दुःख पाइहाल्ला भनिदिएको छु।
नआत्तिउ केसरी, केही न केही गरौँला। अहिले एकछिन म बजारसम्म पुगेर आउँछु है।
ल किन बढाइरह? बिरामी मान्छे आराम गरेर चुप लागेर नबसेर कहिले कुचो।
म निको भइसकेँ के बाजे, काम नगरी एकै ठाउँ बस्दा बस्दा त कुच्चिएला भन्ने डर भयो। हात खुट्टा चलाउन लागि पनि त गर्नु परेन भने अलिअलि काम त।
धेरै जान्ने नहो, अहिले रमेशले आएर देख्यो भने बिरामी मान्छेलाई काम लाइस् भनेर मलाई कराउँछ।
कराउँदैन क्या, कराउँदैन। दिनुहोस् मलाई कुचो। यति चाबो आँगन पनि तपाईँले बढार्न लाउनु सुहाउँछ त भने।
त्यो त हो, लाउ त बिस्तारो बढाएर
दिनु।
बस्नु बस्नु, किन उभिनु भएको? बिचरा गाह्रो हुन्छ तपाईँलाई, बस्नुहोस्। अझ ङिच्चा हाँस्नुहुन्छ। बिरामी मान्छेलाई काम लगाएर आफू आरामले बस्न लाज लाग्दैन?
देख्यौ त सुभद्रा, अघि नै मैले तिमीलाई भने होइन रमेश आएर मलाई गाली गर्छ भनेर। अब सम्झाउ तिमीले।
नरिसान बाबु, म त यो हात खुट्टै कुचिएला जस्तो भएर हात खुट्टा तन्काउनलाई पनि यो अलिअलि बढार्न लाए हो। बाजेले त मलाई पर्दैन नगर भन्नुभएको थियो।
सुनिस्?
के को सुनिस्? काकीले त भनिहाल्नुहुन्छ नि, तपाईँले पो कुरा बुझ्नुपर्छ, कमजोर भएको बेलामा काम गर्नु हुँदैन भनेर। अहिले काकी यहाँ फ्याट्टै बेहोस भएर ढल्नुभयो भने के गर्ने भन्नु त?
त्यो त मैले सोचेकै थिएन।
के सोच्नुहुन्थ्यो त? अल्छी बाजे, बिरामीलाई हेर्न बस्यो अरे, उल्टै आफै बिरामी जस्तो थचक्क बसेर बिरामी मान्छेलाई काम लाउनु हुँदो रहेछ है। ल तपाईँ पनि चुप लाएर बस्नु, बस्नु भनेको कामसाम गर्ने होइन भनिदिएको छु मैले। झन् पानी सक्यो भनेर लिन आएको त म पानी ल्याइदिन्छु। काकीलाई काम लाउने होइन भनिदिएको छु नि मैले।
बस्नु बस्नु बाजे, म यति सकिहाल्छु नि।
खैल्यौ कुचो, यति सुनिसकेपछि पनि तिमीलाई काम लाउँछु होला। अब जे जे पर्छ म गर्छु, तिमी खुरुक्कन बस। ल बस,
पर्दैन क्या, म गर्छु भने।
तिमी बस खुरुक्कन, म गर्छु।
लौ त लौ, अब म के भनौँ त नि।
ए दुईटा गाग्री बोक्न गाह्रो हुन्छ भनेर किन न्यु खोज्यो भनेको त सुभद्राको घरको गाग्री बोक्नु रहेछ। पख्न तँलाई मैले जानेको छु।
मेरो आँखामा के परे जस्तो छ सुभद्रा, हेरिदेऊ त।
खै त खै, केही छैन त, देखिन्न केही पनि।
हेर त हेर,
अलि यता यता पनि म फुकिदिन्छु है त,
अलि राम्रोसँग हेर न।
फुकिदिन्छु क्या, म केही देखिनँ मैले।
वाह, माया प्रीति भनेको यस्तो पो हुनुपर्छ। ठ्याक्कै मलेवाको जोडी जस्तो। म आएर कतै डिस्टर्ब त गरिनँ नि तिमीहरूलाई?
बाजेको आँखामा धुलो परेर मैले फुक्दिएँ कि दाइ, यसरी अन्यथा नसोच्नुहोस्।
यसैलाई त माया भन्छ। जवानीमा नचढेको बैंस बुढेसकालमा चढेको छैन तिमीहरूलाई?
मुख छ भन्दैमा जे पाए त्यही नबोल है घनश्याम।
मैले के नचाहिने बोलेको छु? देखेको कुरा बोलेको, सुनेको कुरा बोलेको। तिमीहरूको यो प्रेम लीलाको चर्चा गाउँभरि छ्याप छ्याप्ती छ। मर्ने बेलामा हरियो काँक्रो भनेको यही हो।
सुभद्रा बिरामी परेकी थिए, यिनको हेरचाह गर्न बसेको हुँ। एक छिमेकीले अर्को छिमेकीलाई मद्दत गर्न नपाउनु हो र?
बिरामी त एउटा बहाना हो। यसरी खुल्लेआम एउटी आइमाई मात्र भएको घरमा परपुरुष आएर बस्नु सुहाउँछ?
तिमीहरूको यो चर्ती कलाले सिङ्गो गाउँ गनाइसक्यो। अब के सिक्ने तिमीहरूबाट हाम्रो छोरी चेलीले? यो उमेरमा आएर कसैलाई नचढेको कुरकुरे पनि चढेको छैन तिमीहरूलाई।
घनश्याम,
किन तितो लाग्यो? सत्य कुरा तितो नै हुन्छ बाजे। तिमीहरूलाई जे जे गर्नु छ गर, तर यो गाउँमा बसेर होइन, नत्र सारा गाउँले उठाएर ढुङ्गाले हानेर तिमीहरूलाई लखट्नु नपरोस्।
लौ, बजार जान्छु भनेर गएको मान्छे छिटै पो फर्किनु भयो त, जानु भएन?
जान त बजार जान्छु भन्ने गएको, बिचमै कालो बिरालोले बाटो काट्यो, फर्केर आइदियो।
छि, कस्तो अलक्षिणी बिरालो रहेछ त, थुथु गरेर गएको भए त भइहाल्थ्यो त।
चिन्ता नलिउ केसरी, त्यो बिरालो अलक्षिणको होइन, लक्षणको थियो।
लक्षिनको के कुरा गर्दै हुनुहुन्छ? तपाईँको कुरा त केही पनि बुझिनँ हो मैले।
मैले अघि सुभद्रा र रुद्रनारायण बाजेलाई नराम्रोसँग भनेर आएँ।
हँ, के भनेर आउनुभयो?
सुभद्रा बिरामी छे भन्ने न्यु पारेर त्यो बाजे सुभद्राको घरमा सुभद्रा सँगै बस्दो रहेछ।
छि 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 छि, होइन त्यो आइमाई मात्र भएको घरमा लोग्ने मान्छे भएर सँगै बस्दा रहेछन्।
त्यही त भनेको, तिनीहरू हामीले सोचेको भन्दा धेरै नजिक छन् एकअर्कासँग।
हो र?
अझ बाजेले त सुभद्रालाई मन पराउँछ भन्ने सुनेको छु, सायद सुभद्राले पनि मन पराउँछ होला, नत्र किन घरमा राख्थे?
हे भगवान, के जमाना आएको, कस्तो कलियुग आएको। अनि यस्तो बुढेसकालमा पनि के साह्रो जवानीले कुतकुत्याएको हो तिनीहरूलाई?
यही त हाम्रो लागि राम्रो कुरा हो नि।
मतलब?
अब यी दुईटाको प्रेम लीलाको बारेमा गाउँभरि हल्ला फैलाउनु पर्छ। टिकी खान दिनुहुन्न यिनीहरूलाई यो गाउँभरि। यसरी बुढेसकालमा अनैतिक सम्बन्ध कायम गरेर गाउँकै बदनाम गर्ने भए भनेपछि गाउँलेहरू मिलेर सात डाँडा कटाउँछन् यिनीहरूलाई।
त्यसो गर्दा हामीलाई के फाइदा हुन्छ?
के फाइदा हुन्छ अरे? त्यही सुभद्राको कारण होइन रमेशले हामीसँग बिच्केको। सुभद्राका आमा छोरी नभइदिएको भए न त रमेशले हाम्रो घर छोडेर जान्थ्यो, न अहिले आएर ठुलो कुरा गर्थ्यो। यिनीहरूकै आमा छोरीले भड्काएको त्यो रमेशले लाटोलाई अहिले आएर चाहिने भन्दा बढी बाठो हुन थालेको छ। अब जसरी हुन्छ सुभद्रालाई यो गाउँबाट लखेट्नुपर्छ, अनि मात्र रमेशको सेखी झर्छ अनि चुप्पो लाएर गोरुले झैँ काम गर्छ, अनि मात्र त्यो हाम्रो मुठीमा आउँछ। अनि हामीले हक भने हक छ, मुत भने मुत छ।
त्यसो हो भने त्यो सुभद्रालाई जति सक्दो छिटो यो गाउँबाट खेदिहाल्नुपर्छ।
हो, यसको लागि छिटोभन्दा छिटो तिमीले गाउँलेहरूलाई उस्काउन थाल। तिनीहरूका विरुद्धमा सब गाउँलाई उकास्नुपर्छ।
तपाईँ त्यो कुराको चिन्तै नगर्नुहोस्। अब गाउँमा यो कुरा भुसको आगोसरी बिस्तारै भित्रभित्रै सल्किन्छ।
बिचरा बाजे र सुभद्रा।
के भयो? किन रुनु भएको काकी? के भयो भनेको?
अघि घनश्याम आएका थिए।
किन?
म यहाँ बसेको गाउँभरि हल्ला छ अरे,
कस्तो हल्ला?
एउटी आइमाई मात्रै बसेको घरमा बसे भनेर। हामी दुईजनाको सम्बन्धलाई लिएर गाउँभरि सबैले नराम्रो भनिरहेछन्।
तर तपाईँ त यहाँ काकीको हेरचाहको लागि बस्नु भएको हो, तपाईँ नबसे कसले गर्छ काकीलाई हेरचाह?
पर्दैन मलाई कसैले हेर्न। बाजे, तपाईँ जानुहोस् यहाँबाट।
म यो उमेरमा आएर बदनाम भएर बाँच्न सक्दिनँ।
जाबो अरूले के भन्छन् भनेर बाँच्नै छोडिदिनुहुन्छ। त्यही पनि बाजे यहाँ कुनै नराम्रो नियतले बस्नु भएको होइन, तपाईँको स्याहार गर्नको लागि बस्नु भएको हो।
तर गाउँलेले त यस्तो कुरा बुझ्दैनन् नि बाबु।
के फरक पर्छ त? बाजेले तपाईँलाई यहाँ बसेर नस्याहार्नु भएको भए तपाईँ अहिले एउटै कुनामा गुमुत एकै ठाउँमा भएर डल्लो परेर बसिरहनु भएको हुन्थ्यो होला। कुनै गाउँले सोध्न आए कस्तो छ सुभद्रा तिमीलाई भनेर? हेर्नु काकी, गाउँलेको कामै कुरा काट्ने हो, काट्न दिनु। उसै पनि तपाईँलाई अहिले कुरा काट्ने मान्छेको होइन, सघाउने मान्छेको आवश्यकता छ र त्यो मान्छे बाजे बाहेक अरू कोही हुनै सक्दैन।
रमेशले ठिक भन्यो सुभद्रा, तिम्रो र मेरो सम्बन्ध भगवानको पाउमा चढाएको फुल जत्तिकै पवित्र छ र यो सम्बन्ध कसैले भन्यो भन्दैमा अपवित्र हुनेवाला छैन। नबिराउनु नडराउनु भन्छन्, जबसम्म हामी सत्य रहन्छौँ कसैसँग डराउनु पर्दैन सुभद्रा।
के हो, एक गाग्री पानी ल्याउनु पनि जोगै बिताइस् त।
मेरो जिउमा पखेटा छ र भन्ने बित्तिकै उडेर ल्याउनलाई
धेरै दवा फर्काउने भएको छस्। मेरै मानु खाएर अर्काको चाकरी गर्दै हिँड्छ, अझ ठुलो कुरो गर्दो रहेछ।
कसको चाकरी गरेँ मैले?
हेर्न त्यहाँ कति न सोझो बने टोपलेको, धेरै बाटो बन्न नखोज है, सब कुराको चाल पाछौँ हामीले। यहाँ चाहिँ दुई गाग्री पानी बोक्न गाह्रो भयो भन्दै उता सुभद्रालाई एक गाग्री पानी पुऱ्याएर आएको होइन त, भन् त।
भनेको थिएँ त काकी बिरामी हुनुहुन्छ भनेर।
बिरामी छ भने तैँले त्यसको ठेका लिएको छस्?
कुन्नी
छ त त्यो बाजे जतिखेर पनि बिरालोले मुसा ढुके ढुकेर बसिरहेको हुन्छ नि सुभद्राको घरमा।
बाजे काकीलाई सघाउनु बस्नु भएको हो।
थाहा छ हामीलाई सबै, सघाउन बस्या हो कि खोइ किन बस्या हो। बुढेसकालमा कुरकुरे पैसाले सताएको छ नि तेरो त्यो काकी भनौँ त्यसलाई।
काकीको बारेमा जे पाए त्यही नभन्नु है भनिदिएको छु मैले।
के गर्छस् तैँले? के गर्छस्? मैले फालेको हड्डी खाएर त तिरी भएको। तेरा बाउ बाजे मेरो घरको हली थिए। अब नाचे झुसे पनि मेरो घरको हली नबसिकन सुखै छैन।
मलाई मेरो तलब चाहियो। 7 वर्षको उमेरदेखि काम गरेको छु मैले यो घरमा। अहिले म 25 वर्षको भएँ। 18 वर्षसम्म दिन रात नभनी काम गरेको छु मैले यहाँ। मलाई मेरो 18 वर्षसम्म काम गरेको एक एक हिसाब चाहियो।
के को हिसाब? त्यो हेड सरको कुरा सुनेर न्यु खोज्या होला छैन? अकम फुसे कुरा नगर केटा, हलीलाई कसैले पैसा दिँदैन।
दिन्छन् कि दिँदैनन् पछि थाहा हुन्छ। हेड सरले भनेको तपाईँहरूले मलाई सानै उमेरदेखि काम लगाएर एक पैसा पनि नदिएको भनेर अदालतमा गएर मुद्दा हाल्यो भनेदेखि तपाईँहरूको घर खेत बेचेर भए पनि मेरो पैसा दिलाइदिन्छ अरे। म तपाईँहरूलाई मुद्दा हालिदिन्छु।
ल हेर यो रिसाएको, तँ रिसाएको त फिटिक्कै सुहाउँदो रहेछ केटा।
त्यही त, त्यही त
तँ त हामीले जन्म नदिए पनि हाम्रो छोरो सरह नै होस् नि।
हो नि,
भाउ छोरामा यसो टाँसो चुसो त चलिहाल्छ नि। यस्ता झिना मसिना कुरामा नअड्की कि केटा। बरु है यसो गर्न ल, सुभद्रालाई फलफुल हर्लिक्स किनेर लगेर खानिदिएला।
धेरै नरिसाने के, यति राम्रो अनुहार भएको मान्छे रिसाएको पनि कति नसुहाउने है। अब बाले त्यति मायाले दिएको पैसा खुरुक्क नलिएर ले खुरुक्क।
ला न ला ला भने
बस्तुलाई कुँडो पकाउनु छ, भोलि लगिदिन्छु।
सम्म आएको छैन त्यो जगत।
खोइ यतिखेरसम्म त आइपुग्नु पर्ने हो।
यस्तै गर्छ के त्यसले, अलिकति रिस उठ्यो कि घरै आउँदैन। कतै जाँड खाएर त लड्या छैन त्यो।
त्यस्तो त गर्नुहुन्न होला।
एक दिन पुष्टकारी खान छुट्यो भनेदेखि चाकरीको मन्त्रले कामै गर्दैन। मलाई त कस्तो पिर लाग्न थालिसक्यो भने।
तपाईँ पिर नलिनु के आमा, म जसरी भए पनि खुवाउँछु।
यतिखेर भइसक्यो, कतिखेर आउँछ त्यो, कतिखेर खुवाउँछेस् तैँले?
त अहिलेसम्म आएको छैन त्यो।
आएको छैन, बुढो मान्छे के बाहिर निस्किराख्यो भने जानु सुत्नु।
तिमीहरू पनि खुरुक्क भित्र गएर सुते हुन्छ, जतिखेर आउँछ आओस्।
तपाईँ पनि बाहिर चिसोमा नबस्नु आमा, गएर सुत्नु, म कुर्छु उहाँलाई।
जसरी भए पनि त्यो पुष्टकारी चाहिँ खुवाई मैले भनिदिएको छु।
सुतेकी छैनस्?
तपाईँ नआइकन कसरी सुत्नु? हिँड्नु जाउँ खाना खान।
मैले कच्चा कुच्चो खाएर आइसकेँ।
त्यसो भनेर कहाँ हुन्छ, अलिकति तातो भात त खानु परिहाल्यो नि। हिँड्नु जाउँ।
तैँले पनि खाएको छैनछौ?
तपाईँले नखाइकन कहिले खाएको छु र?
म ढिलो आउँदा कुर्नु पर्दैन के, खाए हुन्छ।
मन मान्नु पर्यो नि। बाहिर लोग्ने भोकै छ भन्ने हुन्छ, अन्त खाए पनि नखाए पनि केही अर्थै रहँदैन। खाए पनि पेट अगाउला तर मन अगाउँदैन।
हामी छोरा मान्छेलाई घरबाट बाहिर निस्केपछि स्वास्नीको मतलब हुँदैन, घरमा स्वास्नी छ भन्ने कुरा पनि बिर्सिन्छ। तर तिमीहरू लोग्ने आधा रातमा घर आउँदा पनि भोक्कै कुरेर बस्छ। अबदेखि कहिले ढिला गर्दिनँ, सधैँ टाइममा आउँछु ल। तँलाई एउटा कुरा भन्छु, नरिसा ल।
भन्नु न,
मैले आज दिउँसो रक्सी खाएको। रिस उठिरहेको बेलामा त्यो विक्रम र दारीले रक्सी खाउँ भनेर उचाले, अनि मैले खाइदिएँ।
अझै पनि तपाईँले रक्सी छोड्न सक्नु भएको छैन है? थाहा छ नि डाक्टरले के भनेको छ? फेरि पनि तपाईँले रक्सी खानुभयो भने बाँच्नुहुन्न। कलेजोले धान्न सक्दैन अब तपाईँको रक्सी। मलाई यो उमेरमै विधवा बनाउन चाहनुहुन्छ?
सरी के सीता, गल्ती भयो, अबदेखि खान्न। त्यही तैँले थाहा पाएर रिसाउँछस् भनेर घर ढिला आएको। अहिले त सबै उत्रिसक्यो।
अस्ति म माइतबाट फर्किँदाखेरि पनि रिस उठेर खाएको भन्नुहुन्थ्यो। यसरी हरेकचोटि रिस उठेर रक्सी खान थाल्नुभयो भने बानी पर्न के बेर
त ढुक्क हो, म यसलाई बानी लाग्नै दिन्न। भयो?
भयो।
के खोजेकी?
त्यो पुष्टकारीहरू यहीँ राखेको थिएँ मैले, कहाँ गयो?
छोड्दैन अब, किन चाहियो त्यो पुष्टकारी?
तपाईँले एक दिन पनि नबिराइकन खानु भन्नुभएको थियो आमाले, हरायो भने बर्बाद हुन्छ।
तँलाई पनि यस्तो कुरामा विश्वास लागेको देख्दा अचम्म लाग्यो।
कुरा मेरो विश्वास र अविश्वासको होइन, कुरा आमाको विश्वासको हो। आमा यो कुरामा विश्वास गर्नुहुन्छ र आमाको विश्वासलाई म तोड्न चाहन्न। आँगटो,
अनि तेरो विश्वासले चाहिँ के भन्छ?
तपाईँ मलाई साथ दिनुहोस्। जस्तो सुकै कठोर र अप्ठ्यारो बाटो पनि सजिलै हिँड्न सक्छु भन्छ।
नानी नाति नाति बलगर बलगर।
म सक्दिनँ, मलाई गाह्रो भयो।
नातिको नाति लड हुन लाग्यो है।
गाह्रो भयो, म सक्दिनँ।
निस्किन लाग्यो, निस्किन लाग्यो। बधाई छ काकी, तपाईँको नाति जन्म।
मेरो नाति जन्म्यो, मेरो नाति जन्म्यो, जन्म्यो, मेरो नाति जन्म्यो, यो घरको वंशधानी नाति जन्म्यो। जगते त जगाको बाउ भइस बाबु, सृष्टि त फुपू भनिस्। जगतमा तपाईँ हजुरबा आउनुभयो, म त हजुरआमा भएँ नातिको। यो घरको वंशधान्य नाति जन्मियो। जन्म्यो मेरो नाति जन्म्यो, मेरो नाति जन्म्यो, यो घरको वंशधान्य नाति जन्म्यो। जगतको बा, जगतको बा, हाम्रो नाति जन्म्यो।
रमा, ए रमा, के भयो तँलाई? किन बरबराकी? के भयो? के भयो तँलाई?
सपना पो रहेछ, म त विपनामै मेरो नाति जन्म्यो कि भन्ठाने।
कति नाति नाति भनिराखे, तेरो त प्राणै नातिमा अड्केको छ कि क्या हो?
कति बज्यो जगतको बा?
भर्खर 2 बजे।
भर्खर 2 पो बजेछ, म त बिहान भइसक्यो क्यारे भन्ठाने।
बिहान हुँदासम्म दुईवटा सपना देख्न भ्याउँछस्। चुप लाएर सुत।
हे भगवान, मेरो सपना पुरा गरिदियो, तिमीलाई म 108 लड्डु चढाउँछु भगवान।
अब केही नपाएर भगवान्लाई घुस खुवाउनु खोज्छस्? चुप लाएर सुत।
के को घुस खुवाउनु नि, भगवान्लाई भाग्या नि मैले नाति जन्मियोस् भनेर। खै उता जानुहोस्। सीता, ए सीता, हेर त, मैले आज राति सपनामा तैँले छोरै पाएको देखेँ।
यो आमालाई चाहिँ नातिकै भूत चढाएको छ। भाउजूले छोरी पाउनु भयो भने चाहिँ के गर्नुहुन्छ नि?
नगर त, बिहान बिहान अलक्षिणी बोल्छ भने। हेरिराख, मेरो सपना त ठ्याक्कै पुरा हुन्छ। यता आइज त सीता, पुस्तकारी खुवाइस् जगतलाई?
खुवाइसके।
ठिक गरिस्, त्यो झाँक्रीको कुरा त अहिलेसम्म फेल खाएकै छैन। यसपालि त म त नातिको हजुरआमा हुने भइमा।
आमाको खुसुर पुसुर सके भए हामी पानी लिन जान्थ्यौँ कि नपठाउने हो भाउजूलाई?
नाति त्यो दिन पनि आउँछ, घर धन्दा गर्ने, पानी ल्याउने। अब भाउजूको पेट बढेदेखि सुत्केरी नभएसम्म यो घरको सब काम तैँले नै गर्नुपर्छ, बुझिस्? म त नाति खेलाउने हो, बस्ने हो।
उहाँलाई स्कुल जान ढिला हुन्छ, हामी पानी लिएर आइहाल्छौँ है।
ल ल ल जा, राम्रोसँग जाने फेरि।
हाम्रो आमा खालि नाति नाति भन्नुहुन्छ, केही गरी छोरी जन्म्यो भने त बौलाउनुहुन्छ होला। तपाईँलाई डर लागेको छैन भाउजू?
आमाको इच्छा हो छोरा चाहिन्छ भन्ने। अब तपाईँले यो इच्छा राख्न पनि पाउनुहुन्न भनेर कसरी भन्नु? छोरा हुन्छ कि छोरी हुन्छ त्यो त भविष्यको कुरा हो। आखिर जे भए पनि स्वीकार्नै पर्छ, चाहे रहरले होस् या करले, होइन र?
मेरो चाहिँ हाम्रो आमा जस्तो सासु पऱ्यो भने बौलाएर पागल खानै पुग्छु होला।
नआत्तिनु नानी, परेपछि सबै कुरा भोगिन्छ।
त्यही त, जमाना कहाँबाट कहाँ पुगिसक्यो, हाम्रो आमा चाहिँ छोरा र छोरी भन्दै भेदभाव गर्दै बस्नु भएको छ।
कतिपय आमाहरूको सिकाइ र बुझाइ नै त्यस्तै हुन्छ। अहिले हामीले चाहेर पनि उहाँहरूलाई त्यो कुराहरू सम्झाउन सक्दैनौँ। त्यही भएर चुपचाप सहनु बाहेक अरू केही पनि विकल्प छैन। पछि छोरा भए पनि छोरी भए पनि आफ्नो सन्तान हुन्, माया त लागिहाल्छ नि।
त्यो त हो, पाइसकेपछि माया नगरेर सुख, जे भए पनि यसपालि म फुपू हुने कुरा चाहिँ पक्का भयो। भाउजू के भयो?
कस्तो मेरो त तल्लो पेट दुख्यो। ला नानी, म त पर सरे जस्तो छ। अब मैले केही पनि छुन मिल्दैन। तपाईँ पानी लिएर आउनु, म फर्किन्छु। यो गाग्री पनि पखालेर लिएर आउनु।
जग्गा पनि सुध्री भन्छ, अब भनेर मात्रै सुध्रिँदैन।
त्यसले बाबुआमालाई कहिले सुख दिँदैन के भर परिरहेको छ त्यो।
छोड्दैन अर्का कुरो गरेर पनि।
दिदी मलाई एउटा प्याड दिनु न।
ती ठुलो स्वरले बोलेको बाहिर केटाहरू बसेको देखिनौ?
ल पानी लिन गएकी मान्छे त चर्पीबाट पो आउँछ, पानी लिएर आइनस्।
म पर सरे।
होइन के भन्छ यो, के बिहान बिहान नचाहिने कुरा गर्छ?
पानी लिन जाँदाखेरि बाटोमै भएँ, त्यही भएर फर्केर आएको।
फुइक्क जुनी, झन् यसपालि त गर्भ बस्ला भनेको। जगतेसँग झगडा पर्या त छैन नि तेरो, कि पाठेघरमै समस्या छ? तेरो यस्तो चालाले त म नातिको मुखै नदेखी मर्छु जस्तो छ। हे भगवान, मेरो वंश जोगाउने कोही हुँदैन कि क्या हो? आफ्नो त कर्मै फुटेको, एउटा नातिको पनि मुख देख्न नपाइकन मर्छु कि क्या हो म त।
के भयो? किन बिहान बिहानै ठुस्स परेर बसेकी?
म पर सरे।
के भयो त अनि?
यसपालि पनि रोकिएन। बाहिर आमा तनावमा हुनुहुन्छ, नातिको मुखै देख्न नपाइकन मर्ने भएँ भनेर भन्दै हुनुहुन्छ।
हाम्रो आमा पनि एउटा कुरा पाएपछि त्यही कुरामा अड्केर बस्नुहुन्छ।
कतै पहिलाको बच्चा खेर गएको भएर मेरो पाठेघरमा केही समस्या त आएन?
नचाहिने कुरा नगर, त्यस्तो केही पनि भएको छैन होला।
अनि किन बच्चा बसेन त? पक्कै पनि मेरो पाठेघरमा केही समस्या आएको हुनुपर्छ। एकचोटि डाक्टरलाई गएर देखाउनु। मलाई त डर पो लाग्न थालिसक्यो।
अब यस्तो कुरा पनि कसरी डाक्टरलाई भन्ने? पछि हुन्छ होला के नाति।
यस्तो कुरामा हेलचक्राइ गर्नु हुँदैन। आज तपाईँ स्कुल जानुभन्दा अगाडि एकचोटि स्वास्थ्य चौकी पसौँ न है, मलाई पनि ढुक्क हुन्छ।
ल ल जा, आमालाई छिटो खाना पकाउनु भन्।
नानी आज खाना अलिक छिटो बसाल्नु है।
किन भाउजू?
तपाईँको दाइ स्कुल जानुभन्दा अगाडि एकचोटि स्वास्थ्य चौकी जाउँ कि भनेर।
स्वास्थ्य चौकी के को लागि? तपाईँलाई गाह्रो भएको हो र?
त्यस्तो केही पनि होइन, रेगुलर चेकअपको लागि जाउँ कि भनेर।
ल ल म खाना बसालिहाल्छु है।
सकिने भो।
वंश यहीँ सकिने भयो, वंश धान्ने कोही जन्मेला जस्तो छैन।
होइन किन बिहानदेखि भूत भुताइरहे कि के भयो?
के हुनु नि, त्यो सिता फेरि पर सरी छ।
हेर यसको बोली, के भयो त बुहारी पर सर्दा?
के हुनु नि, तपाईँलाई नाति चाहिँदैन? हाम्रो वंश धान्ने नाति चाहिएन?
उनीहरूलाई अहिले बच्चा पाउनु मन छैन होला नि त, बिस्तारै पाइहाल्छ नि।
बिस्तारै भनेको कहिले? हामी मरेपछि? तैपनि तिनीहरूले पहिल्यैदेखि कोसिस गरिराखेका छन्, त्यसको पेटमा बच्चै बसेको छैन। कतै हाम्री बुहारी बाँझी त छैन?
के वाहियात कुरा गर्छ यो? होइन, नचाहिने कुरा बाहेक अरू कुरा आउँदैन तेरो दिमागमा?
नत्र किन यत्रो समयसम्म पनि बच्चा नबसेको त? हे भगवान, यो बाँझी रहेछ भने त मेरो वंशै नाश हुन्छ।
भयो होस्, के बिग्रिन्छ? कति नै राजा महाराजाहरूको वंश जस्तो, तैपनि राजाको वंश नासिँदा त केही भएन, हाम्रो वंश नासिँदा के हुन्छ र?
हेर न बुद्धि, घरको मुलीको त यस्तो बुद्धि छ, अरूको झन् कस्तो बुद्धि होस्।
तेरै राम्रो बुद्धि छ, खै सक्। अरे ख्याट ख्याट ख्याट।
यो घरमा त कसैलाई के को चिन्तै छैन।
तर मलाई त असाध्यै तिम्रो चिन्ता लाग्छ। कम दुःख पाएको छौ? त्यो मुला जगतेको खानदानले पनि तिमीलाई देखिसकेन है। हेर, यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेर छ, तैपनि दुनियाँ हन्डर खाएर हिँड्नु परेको छ।
के गर्नु त, मेरो त भाग्य नै यस्तै रहेछ। बिहे नै नगरी बच्चा जन्माउनु पर्यो। बच्चाकी आमा भनेर कसैले बिहे गर्न मानेन। त्यही टेन्सनले म लामो समय डिप्रेसनमा गएँ। यो सब जगत र तिनीहरूको परिवारले गर्दा भएको हो। मेरो त जिन्दगी नै ड्यामेज बनाइदिए।
अब पनि त्यो जगतेलाई कति सम्झेर आफैले धिकार्दै बस्छौ। अब त तिमीले आफ्नो बारेमा सोच्नुपर्छ। अझै पनि जवान छौ, तिमीले चाह्यो भने जति पनि केटा पाउँछ।
मलाई मेरो छोरी छोडेर कसैसँग बिहे गर्न मन छैन। अब जे गर्छु यही छोरीको लागि गर्छु।
त्यही भनेर बस, पछि बुढेसकालमा यही छोरीले पनि छोडेर जान्छ अनि बल्ल चाल पाउँछ। हेर, तिमीले हेरे पनि नहेरे पनि छोरी आफै हुर्किहाल्छ नि। उस्तै परे जगतेको छोरी हो, लगेर पालिहाल्छ नि आफ्नो छोरी। तर तिमीले तिम्रो जवानी फेरि पाउँछौ? तिम्रो यो सधैँ वैस रहिरहेको छ। ल, अहिले पो तिमी जवान छौ, कोही साथी नचाहेला, तर बुढेसकालमा त कसै न कसैको सहारा चाहिन्छ हो, नत्र कुकुरले नपाउने दुःख पाइन्छ।
होइन, के पढाउँदैछ घिसिङले तिमीलाई?
के पढाउन सक्छ र हौ हामी जस्तो सानो मान्छेले? यसो दुःख सुखको कुरा गरे नि बिचराले कलिलो उमेरमै साह्रै दुःख पाइ।
दुःख र सुख भनेको त घाम र छाया जस्तै हो, आउँछ जान्छ। यस्तै त झन् जिन्दगीलाई बलियो र मजबुत बनाउँदै लान्छ, नत्र बाँकीको सङ्घर्ष कसरी पुरा गर्नु?
कुरो त तेरो सही हो, साह्रै मनसिब गर्छस्, तर तँलाई थाहा छ तैँले गरिमालाई बिहे नै नगरी स्वास्नी बनाइ राखी भनेर गाउँभरि छ्याप छ्याप त्यो हल्ला छ।
अब हल्ला गर्नेको मुख थुनेर सकिन्छ र? मेरो मनमा पाप छैन, त्यही पनि अन्त बस्ने व्यवस्था नमिलेसम्मको लागि भनेर राखेको हो। अन्त बस्ने व्यवस्था भएपछि आफै गइहाल्छ नि, होइन त गरिमा?
भनेपछि पर्वतले पनि लखाट्ने भयो आफ्नो घरमा। ल है गरिमा, विचार गर, आफू त सोझो मान्छे, कसैको दुःख देख्नै सक्दिनँ। मलाई त साह्रै माया लागेर आउँछ तिमीलाई देख्दा पनि।
बस्नु बस्नु, त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन उहाँको, सबै कुरा नर्मल छ।
त्यसो भए किन बच्चा भइरहेको छैन त डाक्टर साहब हाम्रो?
कहिलेकाहीँ हर्मोनको गडबडीले नि हुनसक्छ, मानसिक तनावले नि हुनसक्छ। त्यस्तो अहिले नै आत्तिहाल्नु पर्ने अवस्था छैन।
बच्चा त हुन्छ नि मेरो।
एक दुई महिना हेरौँला, त्यसपछि पनि भएन भने थप जाँच गरौँला नि त।
तँलाई अरू केही सोध्नु छ? छैन भने मलाई पनि जान ढिलो भइसक्यो। हस्।
पुगिछ त, जचाइस्?
जचाएँ।
के भन्यो त डाक्टरले?
ठिक छ अरे, कहिलेकाहीँ भित्री गडबडीले गर्दा पनि यस्तो हुन सक्छ अरे। 1-2 महिना कुर्नु अनि त्यसपछि हेरौँला भन्नुभएको छ।
डाक्टरको मात्रै भर परेर हुँदैन, त्यो झाँक्रीलाई पनि देखाउनु पर्छ एकपल्ट। त्यो झाँक्री असाध्यै जान्ने छ।
डाक्टरले सब ठिक छ भनिसकेपछि किन देखाउनु पर्यो धामी झाँक्रीलाई?
त धेरै जान्ने न, कस्ता कस्ता रोग त डाक्टरले उपचार गर्न नसकेको त्यो झाँक्रीले ठिक पार्छ अरे।
अहिलेको जमानामा पनि धामी झाँक्रीको विश्वास गरेर बस्नुहुन्छ, त्यो त सब अन्धविश्वास मात्र हो, अरू केही पनि होइन।
अलिकति पढ्यो भन्दैमा खुब वैज्ञानिक नबन, आमा भन्दा छोरी जाने, खुकुरी भन्दा कर्द लाग्ने। हेर न त्यहाँ विश्वास भन्ने कुरा सबैको गर्नुपर्छ। कत्र कत्र डाक्टरको औषधिले निको नभएको रोग झाँक्रीकोमा झारफुकले निको भएको छ।
बच्चा पाउन पनि झाँक्रीको भर पर्नुपर्ने भयो। लौ लौ तपाईँको झाँक्रीलाई फुकाएर बस्नु, फुकेर हालिदिन्छ होला नि भाउजूको पेटमा बच्चा।
हुन्छ आमा, एकचोटि गएर झाँक्रीकोमा देखाउँ।
तँलाई पनि के खाएर विश्वास लाग्थ्यो र त्यो झाँक्रीको, होइन?
मलाई तपाईँप्रति विश्वास छ, तपाईँले जे भन्नुहुन्छ म त्यही गर्न तयार छु।
यिनको गर्भमा पश्चिम वायु पसेको, त्यही भएर गर्भ नरहेको।
देखिस् मैले भने कस्तो लाग्यो? खुब डाक्टरले सबै कुरा ठिक छ भने होइन? यस्तो कुरा डाक्टरलाई के थाहा? यो पश्चिमी वायु त हट्छ नि।
हट्छ, तर त्यसको लागि एउटा कालो बोकोलाई पश्चिम दिशातिर फर्काएर काट्नुपर्छ र त्यसको काँचो रगत यिनलाई खुवाउनुपर्छ।
काँचो रगत?
अब परेपछि खान परिहाल्यो नि।
अरू केही उपाय छैन?
औषधि उपचार भन्ने कुराको पनि कुनै विकल्प हुन्छ र भने मैले भने जस्तो गर्नु, 100% गर्भ रहन्छ, त्यो पनि पहिलो महिनामा।
छोरा त छोरै जन्मिन्छ नि यसको।
छोरै हुन्छ, त्यो पनि 32 लक्षणले युक्त भएको।
छोरा भएपछि त म सबैभन्दा पहिला तपाईँलाई नै लड्डु खुवाउन ल्याउँछु।
तिमी पनि मान्छे चाहिँ हो रहेछौ, एउटा कुरा पाएपछि दिनरात त्यसैमा चिन्ता लिइराख्ने।
तपाईँ जानुहोस् बाजे अब घर, म निको भएँ।
कसले भन्यो निको भयो भनेर? औषधि सकिएको छैन, कसरी निको हुन्छौ? बरु सिधै भन न, गाउँलेको डरले जानु भनेर भनेको भनेर।
थाहा छ त तपाईँलाई सबै कुरा, अनि फेरि किन यसरी बुझ पछाइरहनुहुन्छ? के तपाईँलाई गाउँलेले कुरा काटेको मनपर्छ?
जसले जति नै कुरा काटुन् त्यसको मलाई मतलब छैन।
ठिक भन्नुभयो बाजेले, मतलब गरेर काम पनि छैन। कसले के भन्छ कसले कुरा काट्छ भनेर फोकटमा टाउको दुखाएर के फाइदा भन्नु त?
म यो उमेर आएर आफ्नो बदनामी सहेर बाँच्न सक्दिनँ बाबु।
म पनि यो उमेरमा आएर तपाईँ एक्लै भएको हेर्न सक्दिनँ काकी। म त धेरै खुसी छु, यो उमेरमा तपाईँले बाजे जस्तो मन मिल्ने र सहयोगी साथी पाउनु भएको छ। म त भन्छु बरु गाउँलेहरूले तपाईँहरूको प्रशंसा गर्नुपर्छ, वाह क्या राम्रो बाजे र सुभद्राको मित्रता भनेर। कि कसो बाजे?
अब राम्रो त भन्न नजान्ने गाउँलेहरूबाट के प्रशंसाको आशा गर्ने?
त्यसो भए जसले जे भन्छन् भन्न दिनु, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने, कुरै खत्तम। ल फलफुल र हर्लिक्स ल्याइदिएको छु, मजाले खाने त्यहाँ।
होइन ए बाबु, यत्रो सामान किन्न अचेलभरि पैसा कहाँबाट आउँछ हँ तँसँग? तँ कतै गलत काम त गर्दै छैनस् नि?
गलत होइन काकी, आफ्नो लागि आवाज उठाउने हिम्मत गर्न थालेको छु। आफ्नो कामको मूल्य आफै तोक्नु पर्ने रहेछ भन्ने कुरा बुझ्न थालेको छु। कसैको करले होइन, आफ्नो खुसीले काम गर्न थालेको छु।
भनेपछि घनश्यामहरूलाई उल्टै कज्याउन थालेपछि क्या हो?
उहाँहरू त मेरो अन्नदाता हो। उहाँहरूलाई कज्याएर आफ्नै पेटमा कसरी लात हान्न सक्छु भन्नु त? मैले त बस मेरो श्रमको पनि मूल्य हुँदो रहेछ भन्ने कुरा उहाँहरूलाई बुझाउन खोजेको मात्रै हो।
जे होस्, अब हाम्रो रमेश पनि बाठो हुन थालेछ।
यो सब सीताले गर्दा भएको, नत्र त म कुवाको भ्यागुता न थिएँ। कुवाभन्दा माथि अर्को पनि संसार छ है रमेश भनेर सीताले नै मलाई आँखा देखाएकी हो।